को दया राख्या जन्य मन्य भया, टुहुराको दया
नजिक जानु, आवाज पुगेन कि।
सबै दिनु।
राख्या जन्य मन्य भया, छोडी गया बाली भुइँस टुहुरा बनाया, छोडी गया बाली भुइँस टुहुरा बनाया। काट्ने असी छुट्यो पार्न बुकिकन गरे, हात काट्ने असी छुट्यो पार्न बुकिकन। सबैले सहयोग गर्नु गरिब दुखीकन, सबैले सहयोग गर्नु गरिब दुखीकन। 4 नम्बर पऱ्यो, जिल्ला पऱ्यो हुम्ला। टुहुराको रक्षा गर्ने कुन संस्थामा मिल्ला, टुहुराको रक्षा गर्ने कुन संस्थामा मिल्ला।
हजुरको घर कहाँ हो दिदी?
उनापानी।
उनापानी हो। कहाँबाट आउनुभयो त हजुर?
जैरोबाट।
जैरो कहाँ जानुभएको थियो?
माइत गएछि।
माइत जानुभयो। किन यता घरतिर के छ घरमा?
घरमा केही नभई त अँडै बसुला पनि गया हुँदा आज छाचुरी टेन्सन अक्का आमा नै बाबु मात्रै आज।
ए, श्रीमान बितिहाल्नु भयो? कहिले बित्नुभयो श्रीमान?
श्रीमान मङ्सिर 9 गते।
अस्ति मङ्सिरको 9 गते बित्नुभयो। अनि छोराछोरी सबै हजुरकै हुन्? ए, अनि कसरी पाल्नु भएको छ त? कसो समस्या छ कि के छ त?
अब समस्या नभइकन जोखै त दतिनु समस्या त।
हो, बहुत समस्या छ। अनि के छ, के भएर बित्नु भयो श्रीमान?
क्यान्सर रोग लाग्यो।
क्यान्सर लाग्यो? कहाँ औषधि उपचार गर्नुभयो कि ऋण केही छ कि के छ?
ऋण त गाउँभरि ऋणै त औषधि गर्नलाई त उदा नयाँ उदाबाट पनि भएन।
हो, कति कति जति ऋण छ त हजुर?
त्यो बोतललाई
त्यो बोतल 8-9 लाख जति छ त।
त्यो पानी हो कि के हो बाबु? पानी हो, पानी हो यो?
पानी।
ए, अनि 8-9 लाख ऋण छ?
पानी बढेको यसमा।
अनि 8-9 लाख ऋण कसरी तिर्नुहुन्छ त हजुर एक्लै? अब बिचरा साहुहरू आइराख्नु भयो होला है।
दाइ आउँदा छे अब कसरी तिर्नु, छाचुरी यही थै
सानो छोराछोरी रहेछन् है।
छोरा ठुला भए छोरा तिर्दा।
कति वर्ष भयो त यिनी?
ए दुवै भयो।
यो 2 वर्ष, अनि यिनी 3, अनि यिनी नानी 6 वर्ष होइन?
3 यो 6
अनि
यो 10।
यिनी 10 वर्ष कि भइन्। अनि माइत जैरो, अनि यता घर है।
ए बाबु यता आऊ।
यहाँ
अनि यी सानो अरूलाई पढाउनु भएको छ कि नै त? यिनी मात्रै पढ्छिन् अहिले?
यो खै यही पढ्थ्यो, यिनीहरू स्कुलै गया नै।
अनि यिनीहरू स्कुलै गएको छैनन्? हो, ल ल ल, एकदम समस्या रहेछ, अब के गर्ने, कस्तो समस्या।
हजुरले पनि यसो अपिलको लागि, सहयोगको लागि अपिल गर्नु।
मेरा जो समस्या त खै।
ल अब उहाँ हामीले यसो उहाँको अवस्था, हामी बाटोमा थियौँ होइन, बाटोमा हामी गाडीमा बस्दै गर्दा उहाँलाई देख्दाखेरि एकदमै नाजुक अवस्था देख्यौँ हामीले। बिचरा अब माइत गएको छु देखियो। अब कसैले सहयोग गर्न चाहनुहुन्छ भने पनि अब सहयोग गरिदिनु हुन अनुरोध गर्न चाहेँ होइन। एकदम समस्या छ, बिचरा सानो बच्चा रहेछन्, श्रीमान बितिहाल्नु भएछ, घरमा कोही पनि छैन, घरमा बस्न मन पनि लाग्दैन, त्यही भएर निक्ले भन्दै हुनुहुन्थ्यो अघि। मलाई त लास्टै माइत जानुभएको रहेछ बिचरा, घरमा बस्नै मन लाग्दैन, गाउँभरि ऋण मात्रै छ।
माइत गएको होइन?
अनि बच्चा बच्ची के गर्ने भन्नुहुन्छ, अब घरमा खाने होला, अब चामलको चाहियो, तेल चाहियो, हरेक समस्या रहेछ बिचरा, लास्टै नाजुक अवस्था देखियो।
ल केही भन्न चाहनुहुन्छ हजुर?
अब क्या बन्न चाहनुहुन्छ कोही होइन, कुनै अब सङ्घ संस्थाले, कुनै अब गैर सरकारी संस्था भए पनि त अब जुनसुकै सङ्घ संस्थाबाट यी टुहुरा नानी बाबुहरूको कुनैले दया माया गरिदिए, यिनीहरूको अलि न पढाइ लेखाइमा सहयोग गरिदिए उनीहरूको पनि त भलाइ होला, यिनीहरूको खायो होला। अब यस्तो विधवा र यस्ता टुहुरा बच्चाको रक्षा र सुरक्षा गरिदिने कुन संस्था या यिनीहरूलाई संस्थाले सहयोग गर्यो भनेपछि यिनीहरूलाई भगवान् जस्तै अब संस्था मिलिदिनेछ भन्ने म आशा राखेकी छु होइन। अब यो अवस्थामा उसको घरमा अब श्रीमान छैन, अब खाना लाउन पुगिँदैन, अब लेग औलको काम छ, यसलाई घरमा सहयोग गर्ने मान्छे छैनन्। हो हुन्छ भने चाहिँ सबै यो भिडियो मिडियामा पठाएर सबैले सुन्नुहुने महानुभावहरूले सहयोग समर्थन गरिदिन म अनुरोध गर्दछु।
ल एकैछिन यसलाई कन्टिन्यू गर्नु। ल हामी चाहिँ फिल्डमा थियौँ, अब हामीसँग पैसा कति पनि थिएन, अब अरू पनि सहयोग गर्न चाहन्थ्यौँ, तर पैसै नभएको नाताले हामीले यति अब चिया खर्च हजुरले बच्चा बच्चीलाई चिया मात्रै खुवाइदिनु होला है, यति राखिदिनु पऱ्यो। ल कसैले सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ सहयोग गरिदिनु होला। एकदम नाजुक अवस्था देख्यौँ हामीले चाहिँ, एकदम अवस्था नाजुक छ, बच्चा बच्ची सानो रहेछन् बिचरा, श्रीमान बितिहाल्नु भएछ। अब यस्तै।